त्यसमा मात्रै खुसी छु।
मैले पनि माया गर्छु नि, मैले पनि माया गरेर भनेको हो नि होइन।
मैले त्यस्तो राम्रो गाउँछु जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब यो माया सधैँभरि रहिरहोस्।
माया गर्नुभएको छ है, माया गर्नुभएको छ अघि।
अब कति महिना बस्ने हो युकेमा होइन, अब भीमसँग जम्ला जस्तो छ।
ओके, जम्ला जस्तो
यहाँबाट साथी बनेर जाने, उताबाट जोडी बनेर फर्किने।
यहाँबाट साथी भएर जाने, त जीवन साथी भएर आउने हो।
उता गएर जीवन जोडीलाई
अब भीमजी, आज यति राम्री गायिका छेउमा हुनुहुन्छ, गायिका नायिका, तपाईँलाई के फुरिरहेछ, कुन भाका फुरिरहेछ?
हजुर हजुर।
ल त
भित्रभित्र फुरिरह होला नि।
कतिखेर निकालौँ भन्ने बेला आएको थियो, कडै आएको थियो कि हो?
होइन,
भीमजी, तपाईँको लाइभ दोहोरी चाहिँ ठ्याक्कै कतिवटा छ युट्युबमा खोजियो भने?
त्यो सङ्ख्या त भन्न सकिन्न, लगभग 400मा 400-500 त छ।
लगभग 400-500।
हजुर छ।
400-500
ओके, भनेपछि कुनै पनि गायक गायिकाका दोहोरी गीतहरू छोड्नु भएको छैन।
छैन छैन।
छैन, अर्काको गीत गाएर अलिकति चलियो भनौँ।
सबभन्दा बढी।
के अरे छोराछोरीको चर्चा हुँदाखेरि बाउ त खुसी हुनु पर्यो नि।
वाह वाह वाह,
ओके, तपाईँहरू जस्तै
उहाँले झन् कस्तो अनएक्सपेक्टेड पाराले भन्नुहुन्छ होइन। अब हामीले भनिन्छ, हामीले भन्दाखेरि अब नर्मल भन्छ होला जस्तो लाग्छ।
वास्तविकता हुन्छ नि।
अनि त्यहाँबाट उसले त झन् सरप्राइज पाराले के त्यो एक्सपेक्टै नगरेको कुराहरू कस्तो यस्तो नि भन्न आउँछ र जस्तो तरिकाले भन्नुहुन्छ।
निकालिदिनु।
झन् म चाहिँ सरप्राइज हुन्छु उहाँले गीत गाएको देखेँ।
ओके, आज न कमला न विमला, सिर्जु अधिकारी अमला,
अमला, आज अमला।
यति राम्रो क्या अमला जस्तो मिठो राम्रो भन्नुहुन्छ होइन?
होइन, अमला जस्तै झन् खाएपछि झन् सकिएपछि झन् मिठो के।
वाह वाह, यस्तै आउँछ त शब्दको खानी हो नि त उहाँ त।
होइन है, यो गीत
अमला खाएपछि पानी सिद्धिन्छ होइन, मिठो हुन्छ नि, पानी खाएपछि कति मिठो हुन्छ है।
पछिसम्म पनि छोड्दैन कि त्यसले। A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, अहिले म विशेष गरी लोकदोहोरीका कुराकानीहरू केही रहन्छ, विशेष गरी गीत सङ्गीतमै छौँ। लोकदोहोरी भन्दै गर्दा लोकदोहोरीका सर्जक मसँग हुनुहुन्छ, त्यस कारणले लोकदोहोरी विशेष भनेको छु। मसँग आज को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। लोकदोहोरीमा, प्रत्यक्ष दोहोरीमा विशेष गरी एकदमै भनौँ न नाम चलेका भनौँ अहिले पछिल्लो समय भीम पौडेल र अर्को एकजना गायिका जो लोकदोहोरीमा मात्रै पनि होइन, फेरि साह्रै राम्री र मिठो स्वर, स्वर मात्रै राम्रो होइन, मान्छे पनि राम्री, दुवैजना हुनुहुन्छ, सिर्जु अधिकारी। स्वागत छ दुवैजनालाई।
Thank you artistkhabar.com। नमस्ते सबैजनालाई।
नमस्कार, artistkhabar.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक समक्ष।
ओके, भीमजी र सिर्जुजीलाई पहिलोपटक हामीले चाहिँ सँगै देख्यौँ, पायौँ।
हजुर,
अरू कुनै अन्तर्वार्तामा सँगै छ कि पहिलोपटकै हो?
पहिलोपटक।
छैन, यो पहिलो पटक नै हो होइन।
अब यति भन्दै गर्दा भीमजी यसरी सँगै लेडिजसँग बस्दाखेरि घम्सा घम्सी दोहोरी प्राय हुने गर्छ। योभन्दा अगाडिका हेर्ने हो भने आज कतिको घम्सा घम्सी हुन्छ, दर्शक अन्तिम समय हेरिदिनु होला। सिर्जु अधिकारी पनि कम हुनुहुन्न, स्टेजका कार्यक्रमहरूमा भ्याइ नभए हुन्छ।
गाह्रो छ भीमजीसँग चाहिँ, अलिक गाह्रै छ है उहाँसँग। उहाँको हाँसै मिठो, उहाँ हाँसेरै ढालिदिनुहुन्छ शब्दमा त झन् कति धेरै पावर छ उहाँको, गाह्रै पर्ला जस्तो छ भीमसँग जित्नलाई।
त्यस्तो गाह्रो पर्दैन।
तपाईँले हाँसेर ढालिदिनुहुन्छ भन्नुभयो उहाँले होइन? दोहोरी गाएर फर्काउने बेलामा उहाँले मनमा सोच्ने बेलामा तपाईँ हाँसेरै भए पनि ढालिदिने सोचमा हुनुहुन्छ। खास कहाँबाट आउँछ त्यस्ता खालका दोहोरीहरू तपाईँलाई?
अब जे कुराको पनि प्र्याक्टिस हो। अब गाउँदै जाँदाखेरि अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। मैले राम्रो गाएँ भन्दा पनि मलाई मेरो गीत हेर्ने दर्शकहरूले मन पराइदिनु भएर राम्रो बनाइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
ल,
ओके, दर्शक महानुभाव, अब उहाँलाई त धेरै मैले भन्नु पर्दैन, किनकि इन्द्रेणी कार्यक्रममा, एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा धेरै दोहोरी गाउनु भएको छ। तपाईँले कहीँ न कहीँ ठक्कर खानु भएको छ। यदि धेरै युट्युब नहेर्ने दर्शक हुनुहुन्छ भने पनि कहीँ न कहीँ फेसबुकतिर सेयर हुँदै गर्दा ठक्कर खाएर देख्नु भएको छ। र सिर्जु अधिकारीका गीतहरू पनि धेरै छन् पछिल्लो समय त फेसबुक युट्युबतिर तपाईँहरूले सर्च गर्नुभएको छ, हेर्नु भएको छ होला। यति भन्दै गर्दा अब एउटै गीत छैन है तपाईँहरूको? छैन, यो पनि पहिलो नै हो हाम्रो लागि भनौँ न। आज यदि दोहोरी गाउनुभयो भने त्यो पनि पहिलो नै हुन्छ।
पहिलो नै हो।
पहिल्यै हुन्छ।
सबै पहिलो पहिलो भइरहेछ। अर्को पनि जानकारी दिइहाल्छु, किनकि दोहोरी खेल्नुभन्दा अगाडि युके पनि जाँदै हुनुहुन्छ केही समयमा होइन, त्यो मैले फेसबुकतिर पनि देखिरहेको थिएँ, थोरै जानकारी दिइहालौँ।
हजुर हजुर, युके जाँदैछौँ हामी। सयपत्री समाज ओकिङ द्वारा चाहिँ आयोजित कार्यक्रम, विशेष दीपावली को शुभकामना आदान प्रदान, दीपावली साँझ हो। त्यसमा चाहिँ हामी युकेको ओकिङ भन्ने ठाउँमा चाहिँ हाम्रो विशेष कार्यक्रम, भीम पौडेलजी होइन, म, त्यसै गरी हाम्रो मनसुदन थापाज्यू, हाम्रो चाहिँ एउटा टिमको नै कार्यक्रम छ, त्यहाँ जाँदैछौँ यही अक्टोबर 26 तारिकमा।
हल चाहिँ भनिदिनुहोस् न उहाँले।
वकिङको क्वेक हलमा कार्यक्रम हुँदैछ 26 अक्टोबरमा। यही इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण लन्डनवासी, विशेष गरी वकिङवासी दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहीँबाट निम्ता छोड्न चाहन्छु। सबैजना आइदिनु होला, सँगै रमाइलो गर्नुपर्छ। 26 अक्टोबर वकिङको क्वेक हलमा।
ओके, अब तपाईँ भनिहाले दर्शकले तपाईँलाई देख्नुभयो भने दोहोरी गाउनुपर्छ। लन्डनका दर्शकलाई भनेपछि तपाईँले दोहोरीमा आछु आछु बनाउनुहुन्छ। कुनै दर्शक पनि यदि खेल्न चाहन्छन् भने तपाईँसँग तयारी हो नि होइन?
तयारी।
दर्शक होस् अथवा अरू गायक गायिका होस्, तपाईँ त हुनु नै भयो। तपाईँहरू दुईजना घम्साघम्सी त भइ नै हाल्छ स्टेजमा।
दर्शक त होइन, आज गोपीकृष्ण सरसँगै खेल्नु पर्ला त।
सर है, गोपी कृष्ण सरसँग खेलेको चाहिँ म बिचमा म केटा केटा
हजुर ताली बजा होइन, हजुर दुई पक्षको जज बन्नु न।
होइन, केटा केटाको लडाइँ नगरौँ भनेको मैले चाहिँ, केटाकेटीकै लडाइँ गरौँ न आज।
होइन हुन्छ, केटा केटाको नि
गरौँ न भाले भाले।
ओके, केटा केटीको लागि केटा केटा लडाइँ गर्छन् प्रायः जसो, त्यही गरौँला नत्र केही छैन। एनिवे
त्यही छ।
ठिकै छ, रमाइलो।
भीमजी, ओके, केही भन्दै खोज्दै हुनुहुन्छ शिवजी उहाँलाई?
उहाँलाई त म के भनौँ, जति भने पनि कम हुन्छ। यति धेरै प्रतिभाशाली होइन, छोटो समयमा पनि धेरै प्रगति। हुन त उहाँको इतिहासमा उहाँको होइन स्ट्रगल पिरियडमा गर्नुभयो होला दुःख सङ्घर्ष, तर पनि मिडियामा लाइटमा आइहाल्नुभयो। एउटा मिडियाको चाहिँ उहाँलाई लक लागेको भनौँ न, इन्द्रेणीको लक लागेको, अनि लाइभ दोहोरीमा एक नम्बर अग्रस्थानमै हुनुहुन्छ अहिले। शुभकामना दिन चाहन्छु सर्वप्रथम त होइन, यसै गरी अझै प्रगति गर्नुहोला।
Thank you.
सँगै जान लागिरहेछौँ, त्यसमा पनि म खुसी नै छु।
ओके भीमजी, तपाईँको लाइभ दोहोरी चाहिँ ठ्याक्कै कतिवटा छ युट्युबमा खोजियो भने?
त्यो सङ्ख्या त भन्न सकिन्न, लगभग 400मा 400-500 त छ।
लगभग 400-500।
हजुर छ।
400-500
ओके, भनेपछि कुनै पनि गायक गायिकाका दोहोरी गीतहरू छोड्नु भएको छैन?
छैन छैन।
छैन, यस्तो हुन्छ कतिपय गीतहरू जस्तो अब सालको पातको टपरी हुने, अनि त्यो गीतहरू चाहिँ कतिपय स्टेजहरूमा जाँदाखेरि चाहिँ त्यो लाइभ गाएको देखेर होला कि सालको पात गाउने केटा आयो नि भन्ने।
सबभन्दा बढी तपाईँले रिपिट गर्ने दोहोरी कुन छ?
अनि जस्तो अब एउटा झमझम पानी परे, झिमझिम पानी परेको रात भन्ने, अहिले पछि झमझम पानी परेको रात भन्ने छ, आलाप रोदीघरको लाइभ दोहोरी। आलापमा मैले गाएको होइन, इन्द्रेणीतिर। अन्त चाहिँ इन्द्रेणीमा दुईचोटि, त्यो पनि मैलाई रिफर गरेर युकेबाटै आउनुभएको दाईहरूले दुईचोटि गायौँ। अनि जहाँ गए पनि, जुन कार्यक्रममा गए पनि भीम पौडेल आयो, झिमझिम पानी परेको रात गाउँछ नि त, यो त उसको गीत हो भनेर त्यस्तो भन्ने धेरै गीतहरू छन्। अर्काको गीत गाएर अलिकति चलियो भनौँ।
अब चाहिँ आफ्नै गीतबाट अलिक धुमधाम चल्नु पऱ्यो। आफ्ना गीत पनि छन् तर पनि हुन्छ नि त्यसै गरी चल्नु पऱ्यो, किनकि दोहोरी गाउँदाखेरि जुन दर्शकले क्याच गर्छन्, तपाईँको गीत भन्नुभयो, अर्को रियल सर्जकले चाहिँ मेरो गीत गाएर हिट भइरह भन्ने मनमा पनि हुनसक्छ, त्यसलाई तोड्नुपर्छ।
हजुर, त्यो अब यस्तो सर, अब त्यो त आफ्नो आफ्नो थिङ्किङमा भर पर्ने हो होइन। कतिपयले ए यसले मेरो गीत गाएर बसिरह भन्ने पनि हुन्छ। प्लस अर्को थिङ्किङबाट पोजिटिभ वेबाट हेर्ने भने मेरो गीत उसले गाएर चलेछ, अब ऊ जसले सुने पनि, जसले गाएर सुने पनि गीत त सर्जक त उसको नाम लिइन्छ। ऊ सर्जक जो जन्माउने मान्छे त गीत त उही हो नि, के अरे छोराछोरीको चर्चा हुँदाखेरि बाउ त खुसी हुनु पऱ्यो नि।
वाह वाह वाह, आइहाल्छ कि शब्दहरू अब दोहोरी लाइनमा
ओके, राम्रो कुरा। ओके, अब भीमजी, आज यति राम्री गायिका छेउमा हुनुहुन्छ, गायिका नायिका, तपाईँलाई के फुरिरहेछ, कुन भाका फुरिरहेछ?
हजुर हजुर,
ल त
भित्रभित्र फुरिरह होला नि।
कतिखेर निकालौँ भन्ने भयो होला नि।
होइन त्यस्तो त भएन।
मसँग चाहिँ हुँदैन कि उहाँलाई त्यस्तो।
एक दुईवटा फुराइहाल्नु न यसो हेरेर, तपाईँ त चमत्कारिक हो नि त, हेर्ने बित्तिकै फुराउने।
डर लाग्छ मलाई त उहाँसँग गाउन।
चमत्कारिक त के हो र?
अब के भन्नुहुन्छ होला है? आयो के आयो?
खै
तपाईँले चाहिँ नजर लाएर बिर्साउने हो क्या उहाँलाई अझै?
अब पनि के त्यस्तै भयो।
अनि भन्नुहोस् अब के फुरिरहेछ? ठिक छ,
के गीत गाऊँ त?
सोच्न पाउनुहुन्छ।
हुन्छ हुन्छ।
सोच्नु पाउनुहुन्छ, टाइम छ।
बढ्दो रहेछ मनैमा पिर, राम्री मान्छे बसेसी छेउतिर, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र, मनैमा पिर, राम्री मान्छे बसेसी छेउतिर, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ
राम्री बाँच्छ सबैतिर।
मन परेको मान्छेलाई छन्ने हो, खुसी हुनु किन पिर मान्ने हो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मनैले छन्ने हो, खुसी हुनु किन पिर मान्ने हो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे खुसियाली सकिन्न मनाउन, नसकेसी आफन्त बनाउन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, सकिन्न मनाउन नसकेसी आफन्त बनाउन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
हे माया गरी मायाले मनाउन आउँछ तिमीलाई नजिकै बनाउन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मायाले मनाउन आउँछ तिमीलाई नजिकै बनाउन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे होलान् क्यारे दुःखमा हुने कोही, तिमीलाई आफ्नो बनाउँदा रुने कोही, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, दुःखमा हुने कोही, तिमीलाई आफ्नो बनाउँदा रुने कोही, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
हे छैन बर एक्लै छ पिपलु, तिमीले बोल्दा हुन्छ मन शीतलो।
अझै
चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। एक्लै छ पिपलु, तिमीले बोल्दा हुन्छ मन शीतलो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर भीमु माया गर।
ओके ओके, ठिक छ। दोहोरी त जति गाए पनि सकिँदैन, किनकि म हारेँ भनेर कसैले भन्नेवाला छैन यहाँ, होइन?
भीमु माया गर।
मैले त भन्छु।
मैले यहाँ कसको जित भनौँ, कसको जित भनौँ यहाँ?
हेरा हेर्दै हुनु आइसक्यो होला, उहाँलाई आइसक्यो होला कि बिचरा के भन्नु मन लागिरहेछ है।
अब आएको थियो लास्टमा, के आएको थियो, कडै आएको थियो कि
होइन, दिनुहोस् न त कडा भएको भए।
होइन, कडा पनि भन्न पाइनँ भन्ने भएको थियो कि। ल तपाईँको भन्नुहोस् न, अन्त्य गरौँ ल।
ल भन्नु एकचोटि चान्स दिनु एकचोटि।
हे माया मिठो हुन्छ रे नभन्दै, कोहिन्छ त बोयफ्रेन्ड छ भन्दै, चौतारीको बर, चौतारीको पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
आइसक्यो। हे केटा साथी कति छन् कति छन्, तर पनि एक्लो छ मेरो मन।
नारायण गोपीकृष्ण सरले हेरिरहनु भएको।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। कति छन् कति छन्, तर पनि एक्लो छ मेरो मन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
Thank you.
Okay okay okay, कोही मैले भनिहालेँ हार्नेवाला कोही पनि छैन, एउटा गाउँदा अर्को आइ नै हाल्छ, आइहाल्छ होइन।
आइहालेँ।
त्यही पनि तपाईँहरू त अझै गाइरहनु भएको होइन, स्टेजमा गएर दोहोरी गाउनै पर्छ, गायक गायिका भनिसके पछाडि
तर पनि म नर्भस हुन्छु कि उहाँको अगाडि गाउन।
किन यस्तो?
त्यस्तो राम्रो गाउनुहुन्छ, उहाँलाई एप्रिसिएट गर्छु, धेरै राम्रो गाउनुहुन्छ। लाइभ दोहोरीमा उहाँको धेरै राम्रो छ, सायद म भन्दा धेरै माथि हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु।
ओके,
होइन, त्यस्तो साह्रो राम्रो भन्दा पनि नभनिहालौँ होइन, नभनिहालौँ, किनकि सबैको अब सबैले मूल्याङ्कन गर्ने आफ्नो आफ्नो पोइन्ट हुन्छ।
मिल्छ मिल्छ कि
त्योभन्दा पनि अब दर्शकहरूले माया गरिदिनु भएको छ, त्यसमा मात्रै खुसी छु।
मैले पनि माया गर्छु नि, मैले पनि माया गरेर भनेको हो नि होइन।
मैले त्यस्तो राम्रो गाउँछु जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब यो माया सधैँभरि रहिरहोस्,
माया गर्नुभएको छ है, माया गर्नुभएको छ अघि।
रहिरहन्छ।
अझै नजिक हुन पाइयोस्।
अब कति महिना बस्ने हो युकेमा होइन, अब भीमसँग जम्ला जस्तो छ।
ओके, जङ्गल जस्तो
यहाँबाट साथी बनेर जाने, उताबाट जोडी बनेर फर्किने।
यहाँबाट साथी भएर जाने, त जीवन साथी भएर आउने हो।
उता गएर जीवन जोडिने हो कि
दुवैजना अविवाहित हो के अरे होइन, यति
हजुर हो,
हुन त
भएपछि मन मिल्यो भने भन्न सकिएन।
केही फरक पर्दैन।
ओके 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 ओके,
आर्टिस्ट खबरलाई त्यसपछि त मन
होइन,
के हुन्छ?
मिलेर ऊ भयो भने त आर्टिस्ट खबरलाई ठुलो उपहार मिल्छ।
के अरे
आर्टिस्ट खबरले गर्दा यहाँ
आर्टिस्ट खबरले पार्टी दिनुहुन्छ।
उल्टै। ओके,
र विशेष हाम्रो भेट भएको त हाम्रो के अरे ओकिङ सयपत्री समाज ओकिङ को संस्थाबाट भेट भएको विशेष गरी होइन, विशेष त उहाँलाई धन्यवाद दिनुपर्छ।
ठिक छ, उहीँ त्यही प्रोग्राममै बिहे गरेर आउनुहोस् न त, त्यही प्रोग्राममै बिहे गरेर आउनुहोस् त्यसो भए। स्टेजमै दर्शक चाहिँ जनता हुनुहुन्छ, जन्ती हुनुहुन्छ नि त त्यहाँको। एनिवे रमाइलो थियो।
Thank you.
दर्शक तपाईँलाई जानकारी छ, भीमजीका दोहोरी धेरै हेर्नु भएको छ, सिर्जुजीका पनि दोहोरी गीतहरू धेरै हेर्नु भएको छ। भीमजीको पछिल्लो समय मिलियन त धेरै जान्छन्, कमला घिमिरेसँग पनि उहाँको मिलियनै कटा छ होइन, धेरै कटा छ, धेरै मिलियन अझै।
छ।
कमला घिमिरेसँग गाउने मान्छे पनि हिट, कमला पनि हिट, गीत पनि हिट। यति भन्दै गर्दा कमला घिमिरे भीमजीले गर्दा पनि केही हिट हुनुभयो र भीमजी पनि कमलाजीले गर्दा केही हिट हुनुभयो र दुवैजनाले गाउने गीत पनि यत्तिकै हिट भयो। कमला घिमिरे कहाँ हुनुहुन्छ अहिले? तपाईँलाई सोध्न खोजिरहेको छु मैले।
धादिङ हुनुहुन्छ होला सायद, मलाई थाहा छैन।
कस्तो लाग्छ तपाईँलाई कमला घिमिरे 11 वर्षको सबैलाई चकित बनायो नि त होइन? तपाईँहरू त अलिक ठुलो उमेरमा केही सोचिन्छ, यो भन्दाखेरि मजा आउँछ कि अथवा यो भन्नुपर्छ भन्ने हुन्छ। उहाँले त धेरै सोच्ने उमेर भइसकेको छैन, तर पनि फ्याट्ट फ्याट्ट निकाल्नुहुन्छ तपाईँहरू जस्तै।
उहाँले झन् कस्तो अनएक्सपेक्टेड पाराले भन्नुहुन्छ होइन। अब हामीले भनिन्छ, हामीले भन्दाखेरि अब नर्मल भन्छ होला जस्तो लाग्छ, अनि त्यहाँबाट उसले त झन् सरप्राइज पाराले के त्यो एक्सपेक्टै नगरेको कुराहरू कस्तो यस्तो नि
वास्तविकता हुन्छ नि अब।
निकालिदियो।
भन्न आउँछ र जस्तो तरिकाले भन्नुहुन्छ। झन् म चाहिँ सरप्राइज हुन्छु उहाँले गीत गाएको देखेर।
ओके, आज न कमला न विमला, सिर्जु अधिकारी अमला,
अमला आज अमला।
त्यति राम्रो क्या अमला जस्तो मिठो राम्रो भन्नुहुन्छ होइन?
होइन, अमला जस्तै झन् खाएपछि झन् सकिएपछि झन् मिठो के।
यस्तै आउँछ त शब्दको खानी हो नि त उहाँ त।
होइन है, यो गीत
अमला खाएपछि पानी सिद्धिन्छ होइन, मिठो हुन्छ, अनि पानी खाएपछि कति मिठो हुन्छ है, के भन्नु, पछिसम्म छोड्दैन,
पछिसम्म पनि छोड्दैन कि त्यसले, पछिसम्म पनि छोड्दैन कि त्यसले होइन, त्यति यादगार भयो।
बरु भेट्दा चाहिँ याद के अरे त्यति अमिलो हुन्छ होला होइन।
अमिलो हुन्छ।
अब त्यति कुराहरू गर्दा छुटेपछि फेरि भेट्न पायो नि हुने होला नि
साह्रै माया माया भन्नुभयो के हो, एक
कुरो।
के हो
हुनुहुन्छ कि क्या?
अब जीवनसाथी बनाउने कुरो आइसकेको छ साथीबाट, केही छैन। भीमजी अब यति भन्दै गर्दा दोहोरी त फेरि पनि समय मिलेसम्म गाउँला, आफ्नो आफ्नो गीत पनि दर्शकलाई दिनु पऱ्यो, किनकि अर्काको गीत गाउँदै गर्दा
हजुर,
ठिकै छ,
होइन आफ्नो गीत पनि ए यो गीत त सुनेको थिएन नि भन्ने हुनसक्छ, दर्शकलाई खोजी खोजी हेर्नुहुन्छ। तपाईँको पहिला आफ्नो गीत गाइदिनुहोस् एउटा।
म पछिल्लो समयमा देवी घरती दिदी अनि मैले स्वरबद्ध गरेको, जसमा लय शब्द मेरै छ, दुर्गेश थापा युट्युब च्यानलबाट अपलोड गरेको गीत। त्यति धेरै त छैन, 3-4 लाख भ्युज छ होइन।
मिलियनको अगाडि त्यो कमै हो उहाँलाई।
अब लाइभको हिसाबले चाहिँ धेरै छैन, लाइभभरिहरू अब धेरै भ्युजहरू गएको कारणले गर्दाखेरि। पख्नै बिर्सेँ क्या गीत पनि। न त सक्यौ म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम किन लाम पिरती दोधारैमा परे। म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम किन लाम पिरती दोधारैमा परे।
ओके, अब सिर्जीले कुन गाउनुहुन्छ? हिट नम्बर गीतहरू धेरै छन् होइन?
म चाहिँ सधैँ गाइरहने गीतभन्दा आज नगाएको गीत गाउँछु, रेलीमै गाउँछु। यो चाहिँ कृष्ण रेउले दाईको शब्द सङ्गीत, उहाँको र मेरो आवाज र मेरै च्यानल युट्युब च्यानलमा छ सिर्जु अधिकारीमा। एक लाइन है त। जे जे हुन्छ अझै हुन्छ, भोलि केलाई साँचो, आज मरे भोलि दुई दिन आउन कान्छा नाचौँ रेली म। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। तिहारैमा हो देउसी र भैलो, नाचौँ गाउँ हो गरौँ न रमाइलो, ए नाचौँ गाउँ हो गरौँ न रमाइलो। Thank you.
तिहारको लागि कार्यक्रममा जाँदै हुनुहुन्छ, भव्य रमाइलो हुनेछ त्यही पनि होइन।
त्यसैले
ओके, तिहार भनेपछि तिहारको बेलामा भनेपछि तिहार उतै हुन्छ तपाईँहरूको?
हजुर, तिहार उतै हुन्छ।
तिहार उतै हुन्छ। मैले त अब दाइ भाइ टिका बानौँ भनेर सोचिरहेको थिएँ तिहारमा उतै जाने, अब उहाँले अर्कै सोच्नु भएको रहेछ।
बर्बाद भयो
ठिकै छ, अब
दाइ भाइ त धेरै पाइन्छ होला उतै।
युकेमै गएर के अरे हाम्रो खिम खत्री दाईलाई टिका लगाइदिनु पर्ला जस्तो छ, कृष्ण तिमिल सिन्हा दाईलाई। युकेमा धेरै दाजुभाइहरू हुनुहुन्छ, त्यही भएर पनि कुनै भाइको कमी महसुस हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यति राम्रो मान्छेले यस्तो दाइ भाइको कुरा नगर्नु होला अन्त गएर फेरि होइन। भीमजीलाई अहिले चाहिँ कति फुरुङ्ग हुनुभएको थियो, अहिले दाइ भाइ भन्ने बित्तिकै
मुटु अर्कै भयो होला है।
होइन। निकै रमाइलो गफगाफ गर्न पाइयो आज होइन। सिर्जुजीसँग त योभन्दा अगाडि कुराकानी गरेका थियौँ, तर भीमजीसँग आर्टिस्ट खबरमा पहिलोपटक हो, यसै गरी फेरि पनि गर्न पाइयोस्। अब आउँदाखेरि फेरि पनि सकेसम्म जाँदाखेरि पनि एयरपोर्टको रिपोर्ट तपाईँलाई दर्शकलाई देखाउँला, नत्र भने फर्किँदा पनि हामी देखाउन सकिहाल्छौँ नै।
हजुर ठिक छ।
Thank you so much समय दिनुभयो र अन्तिममा दर्शकलाई तिहारको शुभकामना सहित तपाईँका लाइभ दोहोरीका फ्यानहरू हुन्छ एकातर्फी, तपाईँको पर्सनल फ्यानहरू हुनुहुन्छ, तपाईँका गीतको फ्यानहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त artistkhabar.com धेरै धेरै धन्यवाद। थोरै भए पनि artistkhabar.com हेर्नुहुने दर्शक समक्ष परिचित हुने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकहरूलाई शुभ विजयदशमीको धेरै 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 शुभकामना। भैलो खेल्नुहोला, रमाउनुहोला, नाच्नुहोला, गाउनुहोला विजयदशमी भनेर।
विजय दशमी गइसक्यो, दीपावलीको। ठिकै छ।
सम्पूर्ण दर्शकहरूलाई शुभ विजयदशमीको धेरै धेरै शुभ फेरि
विजय दशमी
मनमा गएको छैन नि त दसैँ।
सम्पूर्ण दर्शकहरूलाई शुभ दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भैलो खेल्नुहोला, नाच्नुहोला, रमाउनुहोला, रमाइलो गर्नुहोला। हामी सँगै हुने सँगै रमाइलो गरौँला, नहुनेहरूले पनि रमाइलो गर्दै गर्नुहोला। र हामी विशेष शुभ दीपावली शुभकामना साँझ सयपत्री नेपाली कल्चरल ग्रुप वोकिङको आयोजनामा हुन गइरहेको शुभ दीपावली साँझमा सिर्जुजी अनि म जाँदैछौँ। सम्पूर्ण लन्डनवासी सम्पूर्ण नेपालीहरूलाई यही च्यानलबाट निम्ता छोड्न चाहेँ। र जति माया गरिदिनु भएको छ, मैले गाएका गीतहरू हेरिदिनु भएको छ, तपाईँहरूको मायाले आज भीम पौडेल भन्न पाएको छु। यो माया कहिल्यै पनि कमी नहोस् र मेरो कमी कमजोरीहरू देख्नुहुनेछ भने कमी कमजोरीहरू औँल्याइदिनु होला। युट्युबको कमेन्ट मार्फत, अब पर्सनल मेसेन्जर मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले भीम पौडेल जस्तो भीम पौडेल देख्न चाहनुहुन्छ, म त्यस्तै बन्ने कोसिस गर्नेछु। कृपया कमी कमजोरीहरू चाहिँ औँल्याइदिनु होला भन्न चाहन्छु।
यति भनेपछि त्यो हल भरिएर टिकट ब्ल्याकमा बेच्न पर्ला जस्तो छ, त्यति धेरै होला।
अय्या बाबा।
तपाईँ के भन्नुहुन्छ?
म पनि उहाँले धेरै सबै भनिसक्नु भएको छ। सर्वप्रथम त artistkhabar.com गोपीकृष्णजी सब सम्पूर्ण टिमलाई नै thank you भन्न चाहन्छु। र त्यसै गरी हामी जाँदैछौँ, हामी दुईजना चाहिँ हाम्रो यही भनिसक्नुभयो हाम्रो सयपत्री समाज वोकिङ समाजले गरेको तिहार विशेष कार्यक्रममा देउसी भैलो खेल्न रमाइलो गर्न आउँदैछौँ। सम्पूर्ण दर्शकवृन्द, शुभचिन्तक, लन्डनवासीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाइलो गर्न, नाच्न गाउन झुम्न आउनुहोला भनेर म निम्तो दिन चाहन्छु। र हाम्रो म एकचोटि फेरि लोकेसन भन्न चाहन्छु, यो सयपत्री दीपावली साँझ 2019 26 अक्टोबरमा हाम्रो वोकिङको यो क्वेक हलको यो फेरी भन्ने ठाउँमा चाहिँ विशेष प्रोग्राम हुँदैछ 26 अक्टोबरमा, सम्पूर्ण पाल्नु होला भनेर चुले निम्तो दिन चाहन्छु म।
अर्को कलाकार को हुनुहुन्छ, उहाँको नाम बताइदिनुहोस् होला।
अर्को के अरे मनसुदन थापाजी हुनुहुन्छ। त्यसै गरी स्थानीय कलाकारहरू थुप्रै उहाँ आफ्नो प्रस्तुति देखाउनु हुनेछ, त्यहाँ आइदिनु होला भन्न चाहन्छु र होल टिमलाई नै धन्यवाद दिन चाहन्छु म।
Thank you so much. तपाईँहरू दुईजनालाई पनि विशेष धन्यवाद, किनकि पछिल्लो समय व्यस्त हुनुहुन्छ नै, यदि धेरै व्यस्तताको बावजुद पनि हामीसँग केही समय छुट्याइदिनु भयो। Thank you so much. फेरि पनि गफ गरौँला। Thank you so much.
Thank you.